आजको यो भिडियो हाम्रो कक्षा 10 को लागि हो। 10 का विद्यार्थी भाइ बहिनीहरू, एकाइ 14 को सम्भाव्यता अर्थात् हाम्रो प्रोबेबिलिटी भन्छ इङ्ग्लिसमा है। त्यससँग सम्बन्धित हामीले अब यो सम्भाव्यता पढ्नको लागि, यससँग सम्बन्धित अभ्यासहरू बनाउनको लागि हामीले पहिला के गर्नुपर्ने हुन्छ, केही हामीले जानकारीहरू लिनुपर्ने हुन्छ। यदि त्यो जानकारी हामीसँग भएन भने यो अभ्यासहरू बनाउन अलिकति हामीले धेरै गाह्रो हुन्छ। त्यस कारणले पहिला हामीले यो भिडियोमा पहिला यसको परिचय अर्थात् हामीले कुन कुन कुराहरूको जानकारी आगामी हुनुपर्छ भने कुराहरू पहिला जानकारी लिइसक्नुपर्छ र त्यो जानकारी लिएर अनि हामी यससँग सम्बन्धित 14.1 को अभ्यासहरूको सबै हामीले समाधानहरू गर्नेछौँ। त्यस कारणले पहिला हामीले के गर्छौँ, पहिला यो हाम्रो यसको विधि हो कि यो विधि हो। यसभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने केही सङ्ख्याहरू, अब यो हाम्रो खेल हो कि एउटा खेल जस्तै यो हामीले यसमा बुझ्नुपर्छ। अब त्यो खेल भनेको अब कुराहरूको सम्भावना भनेको कुन आउने हो भन्ने एउटा मात्र परीक्षण गर्नु भनेको नै सम्भाव्यता हो यो के। कुनै अब खेल हुन्छ जस्तै डाइस भयो, डाइस भनेको लुडो गोटी हामी भन्छौँ, त्यस्तै हाम्रो तास पनि हुन्छ है, त्यस्तै यो हाम्रो हेड टेलको जुन हामी कुरा गर्छौँ त्यो पनि हो है। यस्तो यस्तो क्वेसनहरू हामीले अब गर्दाखेरि अलिकति हामीले प्ले इटको कुराहरू आउँछ कि हामीले खेलहरूको कुराहरू आउँछ, हामीले जस्तै कि खेलिरहन्छौँ है, त्यो अनुसारको यो कुराहरू के। अब त्यहीमा हामीले अलिकति अनुमान गर्नु हो, समीक्षा गर्नु हो, अध्ययन गर्नु हो। अब कुन आउन सक्छ भने त्यो सम्भावना गर्नु भनेको नै हाम्रो सम्भाव्यता हो के। जसलाई हामीले फिल गर्ने हो कुन आउन सक्ला कि हैन, त्यो सम्भावना हामीले गर्ने हो, अध्ययन गर्ने हो, परीक्षण गर्ने हो, त्यो भनेको नै हामीलाई के हो त सम्भाव्यता हो के। अब यो सम्भाव्यतामा हामीले के गर्नुपर्छ, त्यो केही कुराहरूको जानकारी लिनुपर्छ। त्यसपछि हामीले यहाँ आउँछौँ है, यो के हो भने हामी पछि भन्छौँ। तत्काल हामीले केही सङ्ख्याहरूको बारेमा जानकारी लिनुपर्छ है। त्यो सङ्ख्याहरू हामीले कक्षा 8मा, 7मा, 6मा, 5मा, 4मा पनि कुरा गरेको, तर हामीले यहाँ यो पनि कुराहरूलाई समेटिएको रहेछ। जस्तै प्राकृतिक सङ्ख्या भनेको कस्तो सङ्ख्या हो त, यो 4-5 कक्षामा हामीले पढेको है। यदि जो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छैन भने कापीमा हैन मजाले यो भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ के। सबै हाम्रो 4-5 मा पढाउने कुरोहरू छ के। प्राकृतिक सङ्ख्या भनेको 1बाट सुरु भएर फेरि प्रत्येकमा 1 जोड्दा प्राप्त हुने सङ्ख्याहरूलाई प्राकृतिक सङ्ख्या भनिन्छ। 1मा 1 जोड्दा है, 1मा 1 जोड्दा भन्ने त्यो सङ्ख्या भनेको प्राकृतिक सङ्ख्या हो। जोड सङ्ख्या भनेको 2ले निशेष भाग लाग्ने प्राकृतिक सङ्ख्याहरूलाई जोड सङ्ख्या भनिन्छ। जुन जुन सङ्ख्यामा 2ले निशेष भाग जान्छ त्यो सबै सङ्ख्याहरूलाई हामी जोड सङ्ख्या भन्छौँ। त्यस्तै बिजोड सङ्ख्या है, 2ले निशेष भाग नजाने प्राकृतिक सङ्ख्याहरूलाई बिजोड सङ्ख्या भन्छौँ है। यो हामीले 6मा पढेको कुरा हो राम्ररी 4-5मा है, त्यस कारणले मैले मात्र पढेर बुझाएको क्या। रुट सङ्ख्याहरू भन्नाले के हो त, 1 र त्यो सङ्ख्या आफै बाहेक अन्य कुनै पनि सङ्ख्याले निशेष भाग नजाने प्राकृतिक सङ्ख्याहरूलाई रुट सङ्ख्या भनिन्छ है। त्यस्तो सङ्ख्या त्यसमा मात्र एकले अथवा त्यही सङ्ख्याले निशेष भाग जानु पर्यो, त्यो सङ्ख्या भनेको नै हाम्रो लागि रुट सङ्ख्या हो त यो है। उदाहरणको लागि अब 1 देखि 10 अब 100 सम्मको यहाँ लेखिदिएको छ है। तिमीहरू के गर्नु होला, लेख्नु होला कापीमा, बुझ्नु होला है। यो सबै सङ्ख्याहरू मात्र एकले अथवा त्यही सङ्ख्याले निशेष भाग जान्छ, अरू कुनै सङ्ख्याले जाँदैन। यो 100 सम्मको हाम्रो रुट सङ्ख्या हो। अब कतिवटा रुट सङ्ख्याहरू पर्छ भने काउन्ट गरेर हेर्नु होला है। संयुक्त सङ्ख्या भनेको 2 वा 2 भन्दा बढी, यो अथवा यसलाई हामी संक्षिप्तमा के भन्छौँ, रुट बाहेक है, रुट बाहेकका सङ्ख्याहरूलाई हामी संयुक्त सङ्ख्या भन्छौँ है। अब अर्को हाम्रो वर्ग सङ्ख्या भनेको स्क्वायर नम्बर है, 1को स्क्वायर 1 हो भने 2को स्क्वायर कति हुन्छ, 4 हुन्छ। अब 3को भनेको 9, 4को 16, 5को 25, 6को 36, कसरी भयो, 6 गुणा 6 36, 7 गुणा 7 49, 8 गुणा 8 भनेको हाम्रो 64, 9 गुणा 9 भनेको 81, 10 गुणा 10 भनेको 100, 11 गुणा 11 भनेको 121, 12 गुणा 12 भनेको 144। क्रमशः हामीले त्यही सेम सङ्ख्याले गुणा गर्छौँ भने त्यो वर्ग सङ्ख्या बन्छ। घन भनेको त्यो सङ्ख्या जुन सङ्ख्यालाई 3 पटक, त्यही सङ्ख्या 1 छ भने 1लाई 3 पटक गुणा गर्नुहोस्, त्यो भनेको उसको घन सङ्ख्या भइसक्छ। 2 छ भने 2लाई 3 पटक, 2 गुणा 2 गुणा 2, अर्थात् 2 को हामी गर्छौँ भने प्र्याक्टिकली 2 गुणा 2 गुणा 2 भनेको 2 दुना 4, 4 दुना 8 भनेको यो हाम्रो घन सङ्ख्या भइसक्यो। हो, यस्तो हो हाम्रो यो सङ्ख्याहरू। अब हामी यो तासको कुरा गर्ने हो भने यो हाम्रो जम्मा तास भनेको कतिवटा हुन्छ त हामीलाई थाहा होला, 52वटा हुन्छ है। 52वटा तास हुन्छ है, 52वटा, जसमा दुईवटा सेप हुन्छ है, दुईवटा। एउटा हाम्रो के हुन्छ त, एउटा गडीको तासमा हाम्रो के हुन्छ त, जम्मा दुई कलरको हुन्छ, दुई रङको हुन्छ, त्यो एउटा रातो हैन, एउटा कालो, लाल र हामी के भन्छौँ कालो भन्छौँ हामी है, त्यो लाल र कालो हुन्छ, त्यो दुवै मिलाएर 52वटा हुन्छ। तर एउटा कलर 26वटा हुन्छ अनि अर्को कलर 26वटा हुन्छ है, रातो पनि 26, कालो पनि 26। यो 26मा पनि दुईटा, एउटा इँटाको हुन्छ, इटिया भन्छौँ हामी, इँटा, त्यो जुन चाहिँ 13 हुन्छ। एउटा पान, पान भनेको पानमा भन्छौँ हामी, पान, त्यो पनि 13वटा, 13 13 26, अर्थात् यो 52मा चारवटा सेप हुन्छ है। 52मा 1 2, अब एउटामा फेरि दुईटा, दुईटा के, फेरि यसमा पनि दुईटा, त्यसमा दुईटा रातो भइसक्यो, यसमा दुईटा कालो भइसक्यो। रातोमा हाम्रो इटिया र पानमा भन्छौँ, इँट र पान भन्छौँ। यसमा चिर र हाम्रो चिरिया र भनेको सुरत भन्छौँ हामी के। यो 13 13वटा, एउटा सेप भनेको 13वटा हुन्छ। यहाँ लेखेको पनि छ हामीले है, तिमीहरू पढेर पनि बुझ्न सक्छौ, हेरेर पनि बुझ्न सक्छौ है। 13 13वटा हुन्छ, इटिया पनि 13वटा, पानमा पनि 13वटा, पान भन्छ जसलाई हामीले, यो 13 13वटा हाम्रो हुन्छ है। दुवै मिलाएर 26वटा। रातो कलर भनेको मात्र 26वटा हो, यो इटिया 26वटा हुँदैन, यो 13वटा हुन्छ के, पानमा 13वटा, सबै सेप 13 13वटा हुन्छ। तर रातो भन्यो भने हामीले 26 बुझ्ने हो, कालो भन्यो भने 26 बुझ्ने हो हैन। यसको भित्रमा उसले इटिया सोधिरहेको छैन, इँट आउने सम्भाव्यता त 13 बुझ्नु होला के, 13 हैन। अर्को हाम्रो पान भन्छ भने 13, इँट भन्छ भने 13, चिर भन्छ भने 13, सुरत भन्छ भने 13 है, त्यो 13 13वटा हुन्छ। अर्को चारमा के भनेको छ, प्रत्येक चारवटा तास एकै प्रकारका हुन्छ, एकै प्रकारको हुन्छ है। जस्तै एका चारवटा हुन्छ, रानी चारवटा। यसमा के हुन्छ जसले अब यो तास हेरेको होला भने उसलाई थाहा होला। अब मैले अब यहाँ त एभाइलेबल छैन, तर जसले खेलेको होला त्यो भाइ बहिनीहरूलाई थाहा होला है। अब एका पनि चारवटा हुँदो रहेछ, अब हाम्रो सुरत पनि चारवटा हुँदो रहेछ, राजा पनि रानी पनि चारवटा हुँदो रहेछ, गुलाम पनि चारवटा हुँदो रहेछ, दहल पनि चारवटा हुँदो रहेछ, 1 2 9 सबै हाम्रो चारवटा हुँदो रहेछ है। यो हामीले बुझ्छौँ, त्यही कुरा भनेको चाहिँ चार चारवटा हुन्छ के हो। अनुहार भएको कुरो अब आउँछ, अनुहार भएका तास वा चित्र भएको, यो पनि भन्छ अनुहार भएको अब तास आउने सम्भाव्यता, चित्र भएको तास आउने सम्भाव्यता भन्छ है। त्यहाँ हामीले कन्फ्युज हुन्छौँ त्यहाँ। जस्तै कि अब यो चारवटा भनेको के पर्छ नि, यो राजा, यो गुलाम होइन, त्यस्तै हाम्रो यो बिबी भन्छौँ हामी, रानी भन्छौँ है। एका पनि हाम्रो सुरतमै आउँछ, के पनि सुरतमै, क्यू पनि सुरतमै, जे पनि सुरतमै। यो एउटा सेप चारवटा हुन्छ भने चारैवटा हुन्छ भने कति हुन्छ? अब यो के भन्छ हाम्रो चित्र भएको फेस जामा 12वटा हुन्छ। 12 भनेको यो एका सायद पर्दैन यसमा, यो मात्र पर्छ कि चार तिहाई 12वटा, 12वटा हाम्रो के हुन्छ अनुहार भएको तास हुन्छ। जस्तै हेर्नुहोस् बादशाह के, त्यस्तै रानी, यो हाम्रो क्यू, गुलाम भनेको जे हो, यो तिनटै भनेको हाम्रो सुरत भएको बुझ्नु होला राम्ररी, चित्र भएको सुरत भएको हामी बुझ्छौँ है। यो हाम्रो अनुहार भएको तिनवटा, एका यसमा पर्दैन कि एका पर्दैन है, मात्र यो तिनवटा पर्छ है। हो, यो कुराहरू बुझ्नुपर्छ। अब यति बुझेर हामीले अब आउनुहोस् यो हाम्रो विषयवस्तु अन्तर्गतमा, हाम्रो यो सम्भाव्यताको अन्तर्गतमा अब हाम्रो यो सबै कुराहरू अभ्यासमा हेर्नुपर्छ। जस्तै यसमा आउँछ पारस्परिक निषेधक घटना बुझ्नुपर्छ है, त्यसको जोड सिद्धान्त बेग्लै हो, पहिले यो हाम्रो निषेधक घटना बुझ्नुहोस्। अब यो पारस्परिक निषेधक घटना भनेको के हो भनेपछि दुई वा दुईभन्दा बढी घटनाहरू एकैसाथमा हामीले यदि उफार्यो होइन, तर त्यो घटनाहरू यदि के हो त एकैसाथ पर्दैन, अलग अलग पर्छ भने त्यो हाम्रो निषेधक घटना हो है। तर अब उफार्यो हामीले, त्यसमा कुनै साझा छ है, अब साझा छ भने त्यो निषेधक घटनाभित्रमा परिँदैन। जस्तैमा अब हेड र टेल, हाम्रो सिक्कामा के हुन्छ, सिक्कामा हेड र टेल हुन्छ, हेड र टेल। अब हेड भनेको अग्रभाग भन्छ है, टेल भनेको पश्च भाग भन्छ। अब अग्रभाग र पश्च, अब हामीले यस्तो उडायो भने कि त हेड आउने हो कि त टेल आउने हो, दुवै आउँदैन एकैपटक, साझा छैन यसमा, एकैपटक आएन भने त्यो एकैपटकमा कुनै साझा देखियो भने त्यो निषेधक घटना बिचमा परिँदैन, तर त्यो छ भने, साझा छ भने पर्छ। तर यसमा कुनै साझा छैन, कि त हेड आयो भने टेल आउँदैन, टेल आयो भने हेड आउँदैन। त्यस कारणले यो हाम्रो निषेधक घटना बिचमा पर्छ है। तर हामीले अर्को के हामीले अब इक्जाम्पल दिन सक्छौँ, जस्तै हामीले अब तास है, अब अनुहार भएको, अनुहार के भन्छौँ हामी, अनुहार भएको र हाम्रो इट पर्ने सम्भाव्यता, अनुहार पर्ने र इट पर्ने। हेर्नुहोस्, इटको त 13वटा जम्मा सदस्य हुन्छ, अनुहारको 12वटा हुन्छ, ठिक छ, बुझ्यो। तर यो इटमा पनि हाम्रो के हुन्छ त 4वटा, अब यो हाम्रो 4वटा के हुन्छ त इटमा पनि अनुहार भएको हुन्छ। कि कुन कुन हुन्छ, 3वटा हुन्छ, सरी मैले अलिक मिस्टेक बोल्यो, 3वटा गुलम, बिबी, बादशाह भनेको हाम्रो यो 3वटा के हुन्छ त यसबाट पनि यसमा एड भएको हुन्छ कि एड भयो जोडेको हुन्छ। यसको पनि 3वटा यसो एडमा एड भएको छ, 3वटा एड भएको छ। त्यस कारणले यो घटाउनु पर्छ, दुई पटक त हामीले जोड्नु भएन। त त्यस कारणले यो हाम्रो पारस्परिक निषेधक घटनामा यो पर्दैन। किन पर्दैन? किनकि यसमा हाम्रो साझा छ, इटिया बेग्लै छ, अनुहार भएको बेग्लै छ, बुझिरहेको छु। तर यो इटियामा पनि त 3वटा हाम्रो अनुहार भएको हुन्छ हैन, जे के हैन, यो रानी, यो तिनटै त हुन्छ नि, यो तिनटै यसमा एड भएको भएर मात्र 12 भएको छ। त्यस कारणले हामीले यो घटाउनु पर्छ। त त्यसको सिस्टम के हो, यदि पारस्परिक निषेधक घटना हो भने त्यसको अब त पहिला हामीले जम्मा सदस्य सङ्ख्या भनेको हामीले 9मा पढेको होला कि त्यो न यसले सँगै नम्बर अफ यस जामा भनेको यो भइसक्यो। त्यो घटना भनेको हामीले यहाँ लेख्ने हो पछि अनुहार भएको हैन, अब 12 हो भने 12, अनि अब त्यसपछि हाम्रो इट छ भने it suppose हामीले मान्यो 13 हो। अब हाम्रो साझा पनि हो नि त, intersection number of A intersection E कतिवटा हो, यो इटबाट अनुहार भएको कतिवटा जोड भएछ यसमा 3वटा, 3। त यो हाम्रो डबल जोड्नु भएन, यो घटाउनु पर्छ। त यदि त्यो पारस्परिक निषेधक घटनामा छ भने नम्बर अफ अथवा भन्छ, इन्टरसेक्सनलाई अथवा भन्छ, ए अथवा बी पर्ने भन्यो भने number of A plus number of B, probability of A probability of B, यो दुवै जोड्यो भने हाम्रो आउँछ। त यो कस्तोमा पारस्परिक निषेधक घटना हुन्छ भने मात्र यो, यदि होइन भने हामीले के गर्नुपर्छ, यसको जस्तै होला भने यो घटाउनु पनि पर्छ, number of A intersection B है। घटाउनु कुन घटाउनु पर्छ त, जुन मिलेको छ कतिवटा, जस्तै कि म एउटाको बनाइरहेको छु यसको, अब कुन बनाइरहेको छु जस्तै निकाल्नु पर्ने भने हाम्रो अब प्रोबेबिलिटी निकाल्नु पर्यो। प्रोबेबिलिटी निकाल्ने तरिका त 9मा पढ्नु भएको होला। जस्तै कि अब प्रोबेबिलिटी अफ ए निकाल्नु पर्यो भने प्रोबेबिलिटी अफ ए त 12 बाई टोटल नम्बर कति हो त, यो जोड्ने हो 12 र 13 25, त 25 तल भयो। Number of A by number of S, यसले हामीले सङ्केत गर्छ यो हाम्रो घटना हो, निषेधक घटना हो, यो भइसक्यो। त्यस्तै यो पनि निकाल्ने हो, निकालेर हामीले के गर्ने हो त, यसलाई कट्नेवाला हुन्छ भने कटाउन त यति लेख्ने हो। अब निषेधक घटना हो भने जोड्ने हो मात्र, निषेधक घटना होइन भने यो जुन मिल्यो 3 बाई अब हाम्रो जति हो त्यति घटाउने हो, अनि गएर यो हाम्रो बन्छ है। अब यो अनुसारमा हामीले पारस्परिक निषेधक घटना भनेको यस्तै त हाम्रो टिचरहरूले धेरै बुझाउनु भएको होला। अब हामीले यसको समस्या समाधानतर्फ जान्छौँ है। 14.1 अभ्यासको सबै समस्या समाधानतर्फ हामी जान्छौँ। तत्काल यो हाम्रो च्यानल सब्सक्राइब नगरेको भए हाम्रो विद्यार्थी भाइ बहिनीहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। र यो कुराहरूको जानकारी लिनको लागि, पढ्नको लागि आफ्नो साथीभाइ बहिनीहरूमा, कक्षा 10 पढ्ने विद्यार्थी भाइ बहिनीहरूमा सेयर गरिदिनु होला र उसलाई हाम्रो यो सब्सक्राइबलाई च्यानल गरिदिनको लागि भनिदिनु होला। अब यहाँ आउनुहोस्, हामीले यो अभ्यासतर्फ जान्छौँ है। यहाँ हाम्रो अभ्यासमा के सोधेको रहेछ, यसमा त्यही घटना छुट्याउनु छ, मैले अघि भनेको कुरा नै छुट्याउनु छ, हो वा होइन भने छुट्याउनु छ। जस्तै यहाँ घटना दिएको छ, एउटा सिक्का उफार्दा ए भनेको अग्र हेड र बी भनेको पश्च टेल आउने भनेको छ। यो घटना भनेको निषेधक हो कि होइन? यो हामीले अघि पनि बुझेको, यो निषेधकमा पर्दैन। किन पर्दैन? किनकि यिनीहरूमा साझा छैन। किनभने उफार्यो भने टेल कि त आउने हो कि त हेड आउने, एउटै आउँछ, दुवै आउँदैन के। त्यस कारणले यो हाम्रो छैन। छैन भने तसर्थ यो बी पारस्परिक निषेधक घटना हो, यो सिम्बल हो के, बिचवाला यो सिम्बल हो हाम्रो, यो घटनामा पर्दैन है। अर्को हाम्रो त्यस्तै यो एउटा डाइस उफार्दा पी जोड सङ्ख्या आउने र ओ बिजोड सङ्ख्या आउने, जोड बिजोडमा त मिलेन नि त, यो हाम्रो साझा कुनै छैन।
छैन भने यो हाम्रो पारस्परिक निषेध घटना होइन। त यो अर्को हेर्नुहोस् त, अब यो हाम्रो के हो त, राम्ररी फिटिएको तासको गडीबाट एउटा तास थुन्दा य भनेको मुहार आकृति र यो भनेको हुकुम। अब यिनीहरूमा हेर त के छ त, यो यिनीहरूभित्र के छ त हाम्रो साझा हुन्छ नि त, के साझा हुन्छ त हाम्रो? अब हेर्नुहोस् यो हुकुम भनेको यो मुहारमा पनि पर्छ के, यो हुकुम पनि हाम्रो मुहारभित्रमा पर्छ, त्यस कारणले यो साझा हो, ए सरी साझा होइन, किनकि यो हाम्रो हुकुम भनेको एका मात्र हो, एका मात्र हो, यो यसमा पर्दैन, यसमा मात्र जे के अनि क्यू पर्छ कि यो तिनवटा पर्छ, यो यसमा पर्दैन, यो पर्दैन भने त्यस कारणले यो हाम्रो अब साझा हुन्छ नि तसर्थ ए र एफ पारस्परिक निषेध घटना होइन भनेर भनिएको छ। यो हाम्रो यसैभित्रमा पर्ने हुँदा अलिकति हामीले मिस्टेक बुझ्न मिस्टेक गरेको हो है, यो अलिकति माइन्ड नलिनु होला के, यो भित्र नै यसमा पर्छ, त्यस कारणले यो हाम्रो घटनाभित्र पर्दैन कि यो साझा हाम्रो अलग अलग कुरा हो, त्यस कारणले अलग अलग कुरालाई हामीले गरेको। फेरि यसलाई म रि गरिरहेको छु, सुन्नु होला। यो र यो जुन छ नि हाम्रो, यसमा हाम्रो के हो त, आकृति भएको तासहरू साझा हुन्छ, तसर्थ हाम्रो ए र एफमा पारस्परिक निषेध घटना होइन, के होइन भनेको यो मिल्दैन, त्यस कारणले। अब अर्को यो हाम्रो त्यही कुरा हो, राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुन्दा टी भनेको 10 आउने र ए भनेको एका आउने। अब एका र यो हाम्रो 10 आउनेमा के हुन्छ त, साझा हुँदैन, कि त एका आउँछ कि त 10 आउँछ, अर्कोमा यो साझा छ छैन, छैन भने यो हाम्रो निषेध घटना भनेको हो है। त्यस्तै यो हो 5वटा अब सेता, 8वटा हरिया, 7वटा 8वटा हरिया, 7वटा निला बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा जी भनेको हरियो आउने र बी भनेको निलो आउने सम्भाव्यता। अब यसमा हाम्रो के हो त, हरियो बल आउने र निलो बल आउने सम्भाव्यतामा हेर्दाखेरि अब के हुन्छ त, अब यिनीहरू बिचमा त साझा हुँदैन, किनभने कि त हरियो आउने हो कि त निलो आउने हो, दुवै त आउने होइन, अर्को त मिक्सिङ हुने होइन, त्यस कारणले यो हाम्रो साझा यिनीहरूमा छैन, त्यस कारणले यो हाम्रो के हो त, पारस्परिक निषेध घटना हो। अर्को हाम्रो यो हेर्नुहोस् त, अब यो हाम्रो सम्भाव्यता पत्ता लगाउनको लागि भनेको छ, हामीले कक्षा 8मा के भन्छ 9मा हामीले पढेको कुरा हो, अलिकति फेरि यसलाई रि गर्ने हो। दुईवटा सिक्का छ है, उफार्दा कम्तीमा एउटा अग्रभाग आउने हाम्रो सम्भाव्यता निकाल्नु छ। अग्र भनेको हेड आउने, टेल मात्र यसमा हटाउनु पर्छ, टेल मात्र हटाउनु पर्छ है। तर हेडमा जति जतिमा हेड समातेको हुन्छ त्यो सबैमा हामीले पर्छ यसभित्र। पहिला यसको घटना बनाउने हो, दुईटा सिक्का छ, उफार्यो हामीले त हेड हेड आयो, दुईटा उफार्छ भने दुवैमा त हेड हेड आउन सक्छ, अथवा एउटामा हेड एउटामा टेल, अर्कोमा टेल अर्कोमा हेड, अथवा दुवैमा टेल टेल आउन सक्छ है। यस्तो हामीले दुईटा उफार्यो होइन, चार पटक उफार्यो यसरी भने दुवै छ, दुईटा छ त एउटामा हेड आयो त अर्कोमा पनि हेड आउन सक्छ, अर्कोमा हेड त अर्कोमा टेल आउन सक्छ, अर्कोमा टेल त अर्कोमा हेड आउन सक्छ, अर्कोमा टेल टेल पनि दुवैमा आउन सक्छ, मिल्न पनि सक्छ नि त, फरक पनि हुन सक्छ है। त्यस्तो हाम्रो चारवटा घटना बन्यो। तर यसले भनेको छ कम्तीमा एउटा भनेको अग्रभाग आउने भनेको हाम्रो सम्भाव्यता निकाल्ने हो। अब अग्रभाग भनेको हाम्रो यसमा कतिवटा हो त, तिनवटा, एउटा यो भनेको मैले यहाँ अघि के भनेको हेड जसले समातेको हुन्छ, अग्रभाग जसले समातेको हुन्छ त्यो सबै भनेको हाम्रो यो सोधेको छ अग्रभाग आउने भनेको एउटा, दुईटा र तिनवटा। यसबाट तिन, यो टेल टेल भनेको यसमा परेन के, यसमा त अग्रभाग छैन। तिनवटा भनेको नम्बर अफ ए भनेको घटना तिनवटा भइसक्यो। अर्को हाम्रो जम्मा भनेको कति हो त, नम्बर अफ एस भनेको अगाडि मैले भनेको नि त 9मा तिमीहरू पढेको होला। नम्बर अफ एस भनेको टोटल हाम्रो घटना हो त, टोटल घटना कतिवटा हो त, 2 हो भने दुईको 4 हुन्छ होइन, 4 यहाँ गरेर हामीले फिगरमा हेर्नु चारवटा भइसक्यो। त्यो अनुसारमा गरेको छ है। यो हाम्रो अग्रभाग भनेको 3 र यो हाम्रो टोटल भाग भनेको 4। यस्तै हाम्रो डाइस भनेको 6वटा हुन्छ भाग, 1 2 3 4 5 6 है, नमुना क्षेत्र हो यो। तर यसमा के भनेको छ, रुट सङ्ख्या आउने है, रुट सङ्ख्या 2 3 5 यसमा पर्छ। कतिवटा, 1 2 3, नम्बर अफ ए भनेको 3, यस भनेको कति 6, त 6 फेरि त्यस्तै कटाएको हो है। कसरी कटाएको हो भने 3 एकाइ 3 र 3 दुना 6, 3 3 क्यान्सल, 1 बाई 2 एन्सर त्यहीँ गरेको छ है। त्यस्तै हाम्रो त्यस्तै गमा पनि गरेको छ। राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुन्दा मुहार आकृति आउने, जम्मा तास 52, मुहार आकृति भएको 12, यसलाई गरेको छ 12 भए अब 4 तिहाई 12, 13 चौको 52 हेर्नुहोस्, 4 तिहाई 12 अनि जसलाई भनेको 13 चौको 52। यो के भयो? 4 4 क्यान्सल, 3/13 एन्सर यो हाम्रो भइसक्यो। यस्तै यो छ है, कुनै एउटा बालकको जन्म 30 दिन भएको महिनामा, 30 दिन भएको महिना जम्मा 4वटा हुन्छ। इन्डियन डेट अनुसारमा हाम्रो जम्मा 4वटा यस्तो महिनाहरू छन् जुन हाम्रो 30को महिना हुन्छ। 30को, 31, 32को, 29को हुँदैन भने हाम्रो 30को हुन्छ भने त्यो हामीले अब हाम्रो यहाँ के गरेको रहेछ भने अब त्यो हाम्रो 30 दिन भएको महिना चारैवटा जम्मा हुन्छ है। त्यस कारणले यहाँ हाम्रो घटना भनेको 4 नम्बर अफ 4, तर महिना कतिवटा हुन्छ? नम्बर अफ यस जम्मा कतिवटा हुन्छ महिना? 12वटा। त्यस कारणले 4/12 1/3 किन भयो? कटाएर 4 एकाइ 4, 4 3 12 कटेर है। त्यस्तै यो पनि अङ्क नम्बरको है, 4वटा सेतो, 7वटा हरिया, 5वटा निला बल यहाँ भएको झोलाहरूबाट एउटा बल नहेरिकन सेतो बल आउने भनेको छ। तपाईँलाई नम्बर अफ यस टोटल जोड्नुहोस्, टोटल भइसक्यो। सेतो बल भनेको सम्भाव्यता निकाल्नु छ, त्यस कारणले मात्र सेतोको गर्नुहोस् हैन। अब सेतोको डब्लु भनेको छ है, डब्लु भनेको 4, PW equal probability of यो डब्लुको गरेको छ है। अब डब्लु बाई अब यो जुन घटनाको होइन सम्भाव्यता निकाल्नु त्यो घटनाको सङ्ख्या माथि जम्मा भनेको तल, 4 एकाइ 4, 4 चौको 16, घट्ने एन्सर भयो। त्यस्तै 3मा भनेको छ त्यस्तै हो हाम्रो है घटना, यसको पनि सम्भाव्यता निकाल्नु छ, तर यो अथवा सोधेको छ। अथवा भन्छ भने हामीले प्लस गर्नुपर्छ, रातो आउने सम्भाव्यता निलो आउने सम्भाव्यता दुवैलाई जोड्यो भने यो अथवामा पर्छ। यदि हामीले त्यो पहिला बेग्लै निलोको निकाल्नुपर्छ, बेग्लै रातोको निकाल्नुपर्छ सम्भाव्यता, अनि दुवैलाई जोड्यो भने मात्र यो सेता अथवा निला पर्ने सम्भाव्यता हुन्छ। जस्तै यहाँ टोटल पहिला नम्बर अफ यस निकालेको छ 18वटा, 7 5 6 गरेर 18वटा। राता बलको सङ्ख्या नम्बर अफ 6 हो, त्यस्तै हाम्रो 6 हो भने यो राता बल आउने सम्भाव्यताको प्रोबेबिलिटी निकालेको हो। प्रोबेबिलिटी अफ are equal हैन number of R by number of S, जुन प्रोबेबिलिटी निकाल्यो त्यसैको सङ्ख्या माथि र जामा सदस्य तल गर्ने हाम्रो राताको हो, त्यस्तै पहेँलोको हो, त्यस्तै हाम्रो निलाको हो। तर यहाँ क्वेसन के गरेको रहेछ हाम्रो, के गरेको रहेछ त यहाँ हाम्रो क्वेसन दुईटा गरेको रहेछ, रातो अथवा निलो, ओन्ली रातो अथवा निलो भनेको छ। त रातो भनेको रेड, ब्ल्याक भनेको निलो आउने सम्भाव्यता भनेको अब यो पारस्परिक निषेध घटना हो, त्यस कारणले मात्र जोडेको छ के जोडेको छ यहाँ हेर 7/18 6/18। यो किन छाड्यो त? किनभने उसले मात्र रातो र निलो सोधेको छ भने यो मात्र यो दुईटालाई यसमा लिएर जोडेको हो अनि एन्सर आयो। त्यस्तै यसमा पनि तीनवटा सिक्का सँगै उफार्दा तीनवटा अग्रभाग यहाँ आउने अथवा तीनवटा पश्च भाग आउने, तीन तीनवटा पश्च र तीनवटा अग्र आउने भागमा हामीले जोड्नु छ। र त्यसको हामीले नमुना क्षेत्र बनाएको हो, नमुना चित्र। तीनवटा हामीले मानव एकचोटि उफार्यो त तिनटैमा त हेड हेड आउन सक्छ, दुईटामा हेड टेल आउन सक्छ, अर्कोमा हेड अर्कोमा टेल अर्कोमा हेड आउन सक्छ, अर्कोमा हेड दुईटामा टेल आउन सक्छ। यो सबै हाम्रो यस्तो आउन सक्छ सम्भावना गरेको। तर उसले सबैको भनेको छैन, नम्बर अफ तिनवटा अग्र भाग आउने, नम्बर अफ यच भनेको कति हो त एउटा हो, किनभने एकैचोटि त तिनवटामा आउने हो, सबैमा त बार बार तिनवटा भने एउटै त हो त त्यो, त्यस्तै टेल पनि त एउटै हो। त्यस कारणले यो तिनवटा अग्र भाग आउने र तिनवटा पश्च भाग आउने यो भइसक्यो। त्यसको प्रोबेबिलिटी हामीले निकाल्नुपर्छ। अब यहाँ के भनेको छ हेर त, पारस्परिक निषेध घटना भएकोले यो सम्भाव्यता जोड सिद्धान्तमा जान्छ, अथवा मैले अघि पनि भने जोड्नुपर्छ, दुवैको निकालेर जोड्नुपर्छ। त यो हाम्रो पिए र पिबी मानेको छ है, पिए को सम्भाव्यता निकालेको छ, यसको सम्भाव्यता निकालेको छ, पिबी को सम्भाव्यता निकालेको छ। अनि यो के गरेको छ त, यसको सम्भाव्यता निकालेको हो के। सम्भाव्यता निकाल्ने तरिका त हामीलाई थाहा छ, जुन जसको सम्भाव्यता निकाल्ने हो त्यसको नम्बर माथि र जामा नम्बर तल लेख्ने हो। त्यस्तै प्लस प्लस किन, किनकि त्यो अथवा भनेको छ त्यस कारणले। अनि हामीले यसको पनि 1/8, यसको पनि 1/8, 8 किनभने जामा हो कि जामा आठैवटा बन्छ कि यसको प्रोबेबिलिटी जामा आठवटा गर्नुहोस्, यो जामा आठवटा बन्छ, तर अग्रभाग भनेको एउटै बन्छ र पश्च भाग भनेको एउटै बन्छ। त्यस कारणले 1/8 र यो 1/8 गरेर हाम्रो के भएको छ त, हाम्रो 2/8 हुन्छ। डाइरेक्ट यो कटाएको छ कि कसरी यहाँ हेर्नुहोस्, 1 र 1 2, यो 8 को हर बराबर छ भने एउटै हर कटाएको छ, 2 एकाइन 2 र 4 दुना 8, अनि यो हाम्रो 1/4 गरेको छ। त्यस्तै यो डाइसको पनि कुरा गरेको छ, रुट आउने सङ्ख्या भनेको 3 हो है, अनि एउटामा 4 आउने मात्र, 4 आउने भनेको एउटै त 4 आउने हो नि त, त्यस कारणले 1 बाई यसको प्रोबेबिलिटी के हुन्छ 4 हुन्छ। अनि त्यो रुट सङ्ख्या भनेको 3वटा हो क्या, 2 3 5 3वटा हो भने 3/6 हो। अर्को हाम्रो के हुन्छ 3/6 र अर्को हाम्रो 1/6। 1/6 के को हो त? त्यो 1 आउने सम्भाव्यताको हो, 1 आउने नम्बर अफ, अब 1 आउनेलाई हामीले के हो 4 आउने भनेको, 4 आउने भनेको बी मानेको छ, बी is equal to 1/1 only हो, नम्बर अफ बी भनेको 1 हो, तर प्रोबेबिलिटी अफ बी लेख्ने हो भने 1/6 लेख्ने हो। त्यस्तै यो रुट सङ्ख्यावालाको पनि ए मानेको छ भने नम्बर अफ ए हो, यो कतिवटा 3वटा, 2 3 5, तर प्रोबेबिलिटी अफ ए लेख्ने हो भने कति हुन्छ 3/6 हुन्छ। यसलाई कटायो भने 1/2 हुन्छ है, होइन, तर यो कटाएको छैन। अब यो दुवैले के गरेको छ, साझा छ कि छैन? छ नि त, एउटा कुन छ त 4, तर यो हाम्रो मिल्दैन किनकि यो अलग अलग भनेको छ रुट र 4 आउने, त्यस कारणले यो जोडेको छ। हेर्नुहोस् त भाषा मिलाएर लेखेको छ, सिद्धान्त अनुसार जोडेको छ है। 3 र 1 4 भयो होइन, 4 भयो, हर बराबर छ भने एउटै कटाएर 2/3 एन्सर भयो। त्यस्तै यो छ कि हाम्रो रिपिटिएको तासको घडीबाट एउटा तास थुक्दा 10 आउने वा 1 आउने, 10 आउने वा 1 आउने, त 10 आउने कतिवटा हुन्छ त? चारवटा सेपमा 10 आउने चारवटा, चारवटा सेपमा, चारवटा सेपमा 1 आउने सम्भाव्यता कति? चारवटा। त्यस कारणले यहाँको नम्बर अफ एस 52वटा, 10 आउने भनेको चारैवटा हुन्छ, 1 आउने भनेको सब कुरा भनेको सबै ए टु जेड हाम्रो तासको चार चारवटा हुन्छ के, चार चारवटा हुन्छ सेप, त्यस कारणले 4 4 लेखेको छ। अनि हाम्रो 4/9 यो 10 आउने प्रोबेबिलिटी अफ ए भनेको 4/52, बी भनेको 4/52। अब यो के भएको छ, साझा छैन भने जोडेको रहेछ है, जोडेर यो हर बराबर छ भने एउटा 4 4 8 8, अब यो 2 चौको 8 र 13 चौको 52 कटाएर एन्सर गरेको छ है। त्यस्तै यो हाम्रो गडीको तासबाट गडीबाट एउटा तास थुन्दा मुहार आकृति भएको आउने वा हुकुम आउने भनेको छ। अब हेर्नुहोस् मुहार, यहाँ नम्बर अफ एस त पहिला 52 भयो, अनुहार आकृति भएको र हुकुम आउने भनेको यो कति हो त, अनुहार भएको 12 अघि हामीले बुझेको हो, र त्यसको हुकुम आउने भनेको 13। त यो 13मा के हुन्छ नि त, यो मैले अघि बुझाएको नि त, यो हुकुममा 3वटा, यो हुकुममा पनि अथवा सबै सेपमा पनि 3वटा अनुहार भएको हुन्छ, अनुहार यो 13मा पनि 3, यो 3 कहाँ गएर जोडेको हुन्छ, अनुहारमा। यो त मिल्यो, साझा 3वटा मिल्यो, 3वटा अनुहार सबै सेपमा हुन्छ, अनि त्यो 3 3वटा मिलेर 4वटा सेपको 12वटा सेप हुन्छ, अनि जम्मा भनेको एउटा पत्ती 13वटा हुन्छ। त्यो एउटा यसको त 3वटा यसमा गएर मिलेको छ, अर्थात् हामीले दुवै जोडेर यो 3 के गर्नुपर्छ, घटाउनु पर्छ हो। यही कुरा हामीले ध्यान दिनु छ, नत्र गाह्रो हुन्छ। त्यही हामीले निकालेको इन्टरसेक्सन दुवैमा मिलेको अनुहार भएको 3वटा, त्यसले यहाँ के गरेको छ, घटाएको छ, अनि बाँकी हाम्रो जुन दुईवटा हो त्यसलाई के गरेको छ, जोडेको छ। त्यही न probability of P probability of B minus यो गरेको, किन गरेको छ, किनकि यो साझा छ, यही ध्यान दिनको लागि मैले अघि भनेको थिएँ कि। अब त्यसले के गरेको छ, अब हामीले अन्त अन्तमा आइसकेको हो कि प्रोबेबिलिटी अफ यो हामीले नम्बर अफ ए छ भने बुझ्नुलाई यो प्रोबेबिलिटी अफ ए हो, प्रोबेबिलिटी अफ यो बी निकालेको हामीले minus probability of A intersection B हो। प्रोबेबिलिटी अफ ए भनेको 12, यो अनुहार भएको चित्र भएको यो हाम्रो हुकुमवाला हो, अनि यो हाम्रो दुवैमा मिल्ने साझा हो के, साझा हो। यो 3वटा त यसको यसमा पनि छ नि त, त्यो घटाएको हो, घटाएर यो 22 भयो, 11 दुना 22, 26 दुना 52 एन्सर। अब यो हाम्रो लास्टै हो, अन्तिमै क्वेसन हो 4 नम्बरको है विद्यार्थी भाइ बहिनीहरू। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यो हाम्रो सल्युसनहरू समाधानहरू तपाईँ समक्षमा पुग्न अलिक चाँडै हुन्छ के। अब हामीले अलिकति फास्टमा गराएको हो किनकि यो भिडियो अलिकति लामो हुन्छ नि त, त्यस कारणले तपाईँहरू के गर्नु होला, स्किप गरेर रोकेर बुझ्नु होला, कापीमा लेख्दै जानु होला बिस्तारै बिस्तारै, एकचोटि बुझेन भने यसलाई फेरि रि गर्नु होला, बुझ्नु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त के भन्नु, तलको घटनाको सम्भाव्यता पत्ता लगाउनुहोस्। यो म्याथमेटिक वर्ड हो कि वर्ड हो, यो वर्ड हेर्नु होला, विशेष गरेर ध्यान दिनु होला, कुनै एक पटक दोहोरिएको छ, कुनै दुई पटक दोहोरिएको छ होइन, त्यो हेर्नु होला। मा भएका अक्षरहरूमा एउटा तान्दा यम अथवा टी आउने। अब हेर्नुहोस्, पहिला यमको सम्भाव्यता निकाल्नुपर्छ, त्यसपछि टीको सम्भाव्यता निकाल्नुपर्छ, अनि दुवै जोड्यो भने अथवाको काम पुग्छ। त पहिला यम र टी आउनुभन्दा अगाडि हामीले जामा सङ्ख्या त निकाल्नुपर्छ नि त। त्यही हाम्रो म्याथमेटिकमा जामा अक्षरको सङ्ख्या नम्बर अफ यस भनेको सबै काउन्ट गर्छ भने 11वटा भइसक्यो। अब प्रोबेबिलिटी निकाल्नु नम्बर अफ यस, पहिला प्रोबेबिलिटी अफ यम निकाल्नुभन्दा अगाडि नम्बर अफ यम निकाल्नुपर्छ। भन्नाले यम कतिवटा हो त? दुईवटा, एक र एक दुईवटा। टी कति हो त? जुन जरुरी छ त्यही हामीले गर्ने हो, सबै गर्ने होइन। यम छ भने यम, टी छ भने टी गर्ने, दुईवटा दुईवटा। अब यसको प्रोबेबिलिटी निकाल्नु हामी नम्बर अफ पी अथवा टीको डाइरेक्टै यो निकालेको, डाइरेक्टै यो निकालेको छ है। डाइरेक्टै हामीले निकाल्न सक्छौँ अथवा अगाडि निकालेर मात्र, जस्तै कि अगाडि निकाल्नको लागि मैले यहाँ के गर्छु, यता आइसकेको छ probability of M is equal to number of M by number of S, यो भइहाल्छ हाम्रो 2/11। ठ्याक्कै यो पनि हुन्छ probability of T is equal to number of T by number of S, यो पनि 2/11 हुन्छ है। अब यो निकालेपछि number of probability of M or T is equal to probability of M plus probability of T गर्छ भने यो हाम्रो 2/11 प्लस 2/11 जोड्छ भने 4/11 एन्सर हुन्छ नि त। त्यही गरेको छ, यो डाइरेक्टली गरेको छ है, राखेर मैले त्यो अलिकति एउटा एउटा बुझाएर गरेको हेर्न सक्नुहुन्छ। यो मैले अलग अलग निकालेर गरेको हो, यो डाइरेक्टै यसैको ठाउँमा गरेको हो। यो युनियनको अथवाको अर्थ युनियन, युनियनको अर्थ प्लस, दुवै जोड्नुहोस्, यो हाम्रो एन्सर पुग्ने। त्यस्तै यो खमा पनि हो, हेर्न सक्नुहुन्छ क्या, यस टी सबै वर्ड हो, यस र टी आउने, यसको नम्बर पहिला यस लेखेको हो, यो number of total number of S हो, यो यस वान भनेको यसमाको यस हो, तिनवटा हो, टी पनि तिनवटा, त्यस्तै गरेको छ, अथवा भनेको प्लस गरेको छ, त्यस्तै यो पनि हो ग नम्बरमा, त्यस्तै हो ओ अथवा डी आउने, ओ नम्बर अफ यस भनेको 12वटा जम्मा यहाँ लेखेको पनि छ प्लस टूमा, तिमीहरू के गर्नु होला, भिडियो रोकेर बुझ्नु होला। नम्बर अफ ओ भनेको तिनवटा हो, ओ गर्नुहोस्, 2 1 3 हो, 3 हो, टी कतिवटा, यो पनि तिनवटा हो, 3 लेखेको हो। ओ अथवा टी भनेको यो युनियन, युनियनको प्लस, प्लसको यसको प्रोबेबिलिटी, प्रोबेबिलिटीको यो जोडेर हामीले कटाएको हो के, कटाएर एन्सर गरेको है। अब यति हाम्रो रहेको छ, यो लास्टै हो कि हाम्रो प्रश्नहरू है। यहाँ हाम्रो भिडियो समाप्त हुन्छ भाइ बहिनीहरू। अब के गर्नु होला, हामीले अब केही समस्या भयो भने हाम्रो यसलाई के गर्नु होला, फेरि स्किप गर्नु होला, रोक्नु होला र बनाउनु होला, अनि यसलाई प्र्याक्टिस गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। यदि केही समस्या भयो भने अब हामीले के गर्न सक्छौँ, यस्तो यस्तो भिडियोहरू गर्नको लागि हामीले अर्को साथीहरूलाई कम्पेयर गर्नको लागि, अलिकति उसलाई बुझाउनको लागि हामीले के गर्न सक्छौँ त, यो भिडियो सेयर गर्न सक्छौँ र हाम्रो साइडमा सब्सक्राइब है, सब्सक्राइब गरेर हैन बटनलाई तान्नु होला, बेल आइकन दबाउनु होला है, बेललाई कमेन्ट पनि गर्नु होला, सेयर पनि गर्नु होला भाइ बहिनीहरू। हस् त, thank you, धन्यवाद।